आज चाहिँ सबैजनालाई भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईँहरूलाई 18 पुराणको विषयमा बताउँदैछु। 18 पुराणमा के कुन कुन पुराण के हुन् त, कुन रजोगुण, कुन तमोगुण, कुन सतोगुण पुराण हुन् भनेर तपाईँलाई बताउँछु। जस्तै पहिलो नम्बरमा आउँछ ब्रह्मा पुराण। ब्रह्मा पुराण के हुन् त भन्दा रजोगुण हुन्। अर्को पद्म पुराण सेकेन्ड नम्बरमा आउँछ, पद्म पुराण सतोगुण। अर्को विष्णु पुराण पनि सतोगुण हुन् भने शिव पुराण तमोगुण, भागवत पुराण 4 5 नम्बरमा भागवत पुराण सतोगुण, 6 नम्बरमा नारद पुराण सतोगुण, 7 नम्बरमा मार्कण्डे पुराण यो रजोगुण, 9 नम्बरमा 8 नम्बरमा अग्नि पुराण तमोगुण, 9 नम्बरमा भविष्य पुराण रजोगुण भनेर बताइएको छ भने अर्को ब्रह्मा वैवर्त पुराण 10 नम्बरमा पुराण रजोगुण, 11 नम्बरमा लिङ्ग पुराण तमोगुण, 12 नम्बरमा वराह पुराण सतोगुण, 13 नम्बरमा स्कन्द पुराण तमोगुण, अब 14 नम्बरमा वामन पुराण रजोगुण, 15 नम्बरमा कूर्म पुराण तमोगुण, मत्स्य पुराण तमोगुण, गरुड पुराण सतोगुण र लास्टमा ब्रह्माण्ड 18 पुराणमध्ये लास्टको पुराण चाहिँ ब्रह्माण्ड पुराण रजोगुण भनेर यहाँ बताइयो। सबैजना 1 2 1 2 3 4 4 4 5वटा सतोगुण है। त्यहाँदेखि 1 2 1 2 3 4 5 6 6वटा रजोगुण, त्यहाँबाट अर्को 1 2 3 4 4 5 6 6वटा तमोगुण पुराण छन्। जम्मा 18 पुराण। अब भोलि तपाईँहरूलाई म यसको पुराणमा कुन कुन पुराणमा कति कति हजार श्लोक र कति अध्याय छन् त्यो सबै तपाईँलाई भोलि म बताउने छु। नमो भगवते वासुदेवायम। आजलाई यति नै। जय जय श्री राधे।